सत्ता समीकरण बदलिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत गुमाइसकेपछि माओवादी नेतृत्वको प्रदेश सरकारहरू पनि बढानिने क्रममा पुगेको छ। केन्द्रको सत्ता समीकरणमा पटक पटक आएको फेरबदलको कारण अस्थिर बनेका प्रदेश सरकारहरू पनि फेरि अस्थिरताको यात्रामा छ। यसपटक कंग्रेस र एमाले नेतृत्वमा रहेका बाहेकका प्रदेश सरकारहरू अल्पमतमा परिसकेका छन्। मध्य प्रदेशमा भने जनमत पार्टीबाट निर्वाचित मुख्यमन्त्री सतीश कुमार सिंहलाई कंग्रेस र एमाले समर्थन जनाएका छन्। कंग्रेस र एमालेको समर्थनका कारण मुख्यमन्त्री सिंहले असार 22 गते विश्वासको मत पाएका थिए। लुम्बिनीका मुख्यमन्त्री महरा सङ्कटमा। लुम्बिनी प्रदेशमा नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जोखबहादुर महरा सङ्कटमा परेका छन्। महरा 5 दलका 47 र 1 स्वतन्त्र सहित 48 जनाको समर्थनमा चैत्र 23 गते मुख्यमन्त्री नियुक्त भएका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेको 29 सिट रहेको छ भने कंग्रेसको 27 सिट छ। माओवादी केन्द्रको जम्मा 11 सिट मात्रै छ। दलीय समीकरण अनुसार मुख्यमन्त्री महराले विश्वासको मत पाउने सम्भावना छैन। त्यसैले विश्वासको मत लिने कि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने भन्नेमा उनी अन्यलमा छन्। विश्वासको मत लिने तयारीमा जमकटेल। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल सरकारमा अल्पमतमा परे पनि विश्वासको मत लिने तयारीमा छन्। आफूले विश्वासको मत नपाउने भए पनि प्रधानमन्त्री प्रचण्डले जस्तै उनी विश्वासको मत लिने तयारीमा रहेका हुन्। कंग्रेस एमालेको सरकार गठन सहज बनाउने भन्दै जमकटेलले आइतबार विश्वासको मत लिने समय माग गर्ने भएका छन्। सोडारीलाई राजीनामाको दबाव। एमाले माओवादीको अघिल्लो समीकरणमै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी सङ्कटमा थिए। सत्ता समीकरणको गणितका कारण एमाले समर्थन जनाए पनि सरकारमा सहभागी भएको थिएन। अहिले केन्द्रमा समीकरण बदलिएसँगै एमाले समर्थन फिर्ता लिएपछि सोडारी पनि अल्पमतमा छन्। कंग्रेस एमाले र नागरिक उन्मुक्तिले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न सोडारीलाई दबाव दिएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि सुदूरपश्चिममा असार 1 मा पेश भएको बजेटमाथि छलफल समेत हुन सकेको छैन। कोशी, गण्डकी र कर्णाली यथावत। कोशीमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री छन् भने कर्णाली प्रदेशमा पनि एमालेकै यामलाल कणेल मुख्यमन्त्री छन्। गण्डकी प्रदेशमा भने नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। कंग्रेस र एमाले नेतृत्वको प्रदेश सरकार भने यथावत रहने भएको छ। यद्यपि मन्त्री परिषद भने फेरबदल हुने देखिन्छ। मध्य प्रदेशमा भने एमाले र कंग्रेसको बहुमत नपुग्ने भएकोले जनमत पार्टीले नेतृत्व पाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।